पाउला भन्थे म जसको साथ, निम्तो पाइयो उसैको हातबाट पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर भरेको।
हामी तरकारी बोकेर जान्थ्यौँ बेच्न, हामी तिन भाइ तरकारी बोकेर जान्थ्यौँ। फर्किँदाखेरि हामी दाउरा बोकेर आउँथ्यौँ त्यो डोकोमा बाल्नको लागि, साँझ चुलोमा बाल्नको लागि, थुपारेर स्टक गरेर राख्नको लागि हामी त्यस्तो गर्थ्यौँ। कहिले तरकारी बेच्न गयौँ, कहिले बोतल, सिसी बोतल, तिनी बोतलहरू पनि तिनीहरू पनि बेच्यौँ, खाली बोतलहरू। के अरे लु भनौँ न, केही वर्ष अगाडिसम्म हाम्रो बाँसको टुङ्गै थिएन गाउँमा। जबसम्म म थिएँ तबसम्म हामी भाडामै बस्थ्यौँ।
तिमी धरान म भई चितवन गाह्रो भयो, दिनरात बिताउन वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
दुःख त अब धेरै दुःखहरू छन् होइन। अब मिजुलाई थाहा छ, मैले प्रायः जसो हाँसेरै टार्ने गर्छु दुःखहरू, कसैलाई दुःख देखाउँदिनँ होइन।
दुःख चाहिँ देखाउनु उहाँले।
तर दुःख त धेरै गीतहरू गाएँ, तर सोचे जस्तो सफलता मैले पाएको छैन। धिक्री धिक्री बाँचिरहेको छु। अब जहिलेसम्म गीत सङ्गीतमा हुन्छु भन्ने पनि थाहा छैन। भन ज्योतिष हेरेर हात केला, हेरेर हात केला, मायाको पुल बन्ला कि भत्केला, चिसो महिना पुसैको। हाम्रो के भने एउटा बानी व्यवहार मिल्ने होइन। उहाँ पनि दुःख धेरै पाएको, म पनि दुःख धेरै पाएको, तर पनि उहाँको पनि हाँस्ने स्वभाव, मेरो पनि हाँस्ने स्वभाव होइन। तर हाम्रो कुरा मिल्ने होइन, हरेक कुराहरू हामी दुःख सुख साट्ने, गीत सङ्गीतलाई सँगै रियाज गर्ने होइन।
राति 12 12 बजीसम्म हामी गाउँदै बस्ने।
राति 12 वर्षमा सँगै गीत सङ्गीतमा हुन्छौँ। आज धेरैभन्दा धेरै खुसी छु। मैले मिजुलाई जुन ठाउँमा देखेको छु, म त अझै लुकिरहेको थिएँ, म खास नदेखाउँ, म साइड बसौँ भन्ने थिएँ, म मानेको थिएन।
उहाँले मानिराख्नु भयो कि
उहाँले आउनु मिजु आउनु भन्नुभयो। त्यहाँबाट मैले किनभने कसैलाई सहयोग गर्दाखेरि लुकेर होइन देखिनै पर्छ भन्ने छैन, अब पर्दा पछाडिबाट पनि सहयोग गर्न सकिन्छ। तर यो मिजुको माया हो, आज सँगै इन्टरभ्यू दिउँ, एउटा सम्झना भन्नुभयो। बुवाको सपना प्रायः सबैको, उहाँ पनि इन्डियन आर्मी हुनुहुन्थ्यो। अनि इन्डियन आर्मी भइसकेपछि उहाँलाई पनि आर्मी नै बनाउने रहर थियो मलाई होइन।
कहिलेकाहीँ गल्ती गरेँ कि जस्तो लाग्छ मोहनजी?
कहिले कसो अब यो तपाईँहरू जस्तो व्यक्तिसँग भेट हुन पाउँदा, इन्टरभ्यू दिँदाखेरि, दुई चारवटा कार्यक्रममा देखिन पाउँदाखेरि, गीतहरू गाउँदाखेरि होइन, दुई चारवटा फ्यानहरू हुँदाखेरि त खुसी लाग्छ। तर बुवाको सपना म त्यो आर्मीतिर लागेको भए मलाई अझै खुसी पाउँथेँ कि यो दिन आज देख्न पर्थेन कि होइन। जस्तो हुन्छ नि, मनमा पीडा धेरै हुन्छ कलाकारहरूको, जति नाच्दा गाउँदा रमाइलो गर्नुहुन्छ, जति हाँस्नुहुन्छ त्यस्तो हुँदैन, भित्र धेरै पीडाहरू हुन्छ।
हातमा एउटा घडी छ सानो, दिने मान्छे भइसक्यो बिरानो, मेरै बन्न किन सकिनौ, घडी दियो उपहार मायाले, तर समय दिन सकिनौ।
अब घर घरमा फाइबर इन्टरनेट र डिजिटल टिभीका लागि वेब सर्फर। सम्पर्क 015970222।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। लालीगुराँस.कममा यति बेला तपाईँले नेपाली सङ्गीत क्षेत्रमा अझ यसरी भनौँ युट्युब र अन्य प्लेटफर्ममा सर्वाधिक रुचाउनु भएको गायक हुनुहुन्छ, जसको नाम र पहिचान अझै खुल्दै गएको छ। र आलिफजीको यो प्रचार, यो प्रसङ्ग र चर्चाले यति बेला नेपाली सङ्गीत बजार निकै उचाइमा पुग्ने सम्भावना बढेको छ। हुन त लोकदोहोरी क्षेत्र त्यसै उचाइमा छ र त्यहाँ अर्का एक गायक थपिनु भएको छ अलिफ खान, जसको पहिचान र जसको सङ्घर्षको पाठभित्र एक त्यस्ता व्यक्ति जोडिनु भएको थियो, जो व्यक्ति अझैसम्म छायामै राखेका छौँ। कतिपय सस्पेन्सका लागि पनि हामीले धेरै कुराहरू खुलाएका छैनौँ दर्शकलाई, अब खुलाउँछौँ। आज जो व्यक्ति हाम्रो अतिथिको रूपमा आलिफसँग हुनुहुन्छ, सोही व्यक्ति आलिफका लागि एउटा गुरु बनेर प्रवेश गर्नुभएको थियो। अझ यसरी भनौँ, मिडियासँग कोअर्डिनेसन गर्ने र मिडियालाई सँगै लान सक्ने एउटा व्यक्तिको रूपमा र विशेषतः लोकदोहोरी क्षेत्रमा निकै सङ्घर्ष गर्दै झन्डै एक दशक बिताइसक्नुभएका गायक मोहन खड्का पनि हामीसँग हुनुहुन्छ। मोहन खड्कासँगै लगभग एक हप्ता उहाँसँगै बस्नु भएको रहेछ। दर्शकलाई जानकारी यो रहोस्, मैले फेरि उहाँको पहिलो अन्तर्वार्ता मैले नै लिएको थिएँ। यो पनि तपाईँहरूलाई अन्यलतामा छ, किनभने मेरो पछि इन्टरभ्यू आएको हो र जुन मेरो फर्स्ट इन्टरभ्यू चाहिँ मैले संयोगवश त्यो इन्टरभ्यू मैले रेकर्ड गरेको थिएँ। रेकर्ड गर्ने बेलामा आलिफजीलाई मात्र भेटेको थिएँ र पछि कन्ट्याक्टमा जाँदाखेरि मोहन खड्कासँग बस्नु हुँदो रहेछ। म झन् चकित परेँ, किनभने मोहन खड्का त मेरो अत्यन्तै नजिकको मित्र। अनि मोहनजीलाई भने मैले यो अन्तर्वार्ता चाहिँ तपाईँसँगै लिउँ कि भन्ने कुरामा उहाँले होइन त्यसलाई पोस्ट गर्नुहोस् भनिसकेपछि त्यो अन्तर्वार्ता पोस्ट भएको थियो। र मोहन खड्काको प्रतिभाको कुरा गर्ने हो भने यो समयमा नेपाली सङ्गीत क्षेत्रमा उहाँलाई सर्वाधिक रुचाएका गायकको रूपमा पनि एउटा दर्जा दिएको छ। मोहन खड्का र उहाँको सम्बन्ध यस्तो नजिकको रहेछ, त्यो कुरा पनि आज खुल्छ, जसको सम्बन्धले तपाईँहरू अझ खुसी हुनुहुन्छ। र आज उहाँहरूको यो मित्रता, उहाँहरूको यो मितेरी साइनो त अझ कस्तो छ भन्ने कुरा पनि खुलाउँछु। हामीसँग दुवैजना कलाकार साथमा हुनुहुन्छ, दुवैजना स्वागत छ।
धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद।
कतिको व्यस्त हुनुहुन्छ आलिफजी?
अलिकति व्यस्तै छु भनौँ न।
यो मिडियामा आउनुभन्दा अगाडिको र मिडिया आइसकेपछिको यो प्रसङ्गलाई जोडौँ।
मिडिया आउनुभन्दा अगाडि चाहिँ अब हामी त्यस्तै अब मिजुसँग यस्तै कुराहरू हुन्थ्यो, दुःख सुखको कुराहरू हुन्थ्यो। अब अहिले साथसाथै अहिले मिडिया पछिको कुरा एनी टाइम अब मिजुकै भनौँ न निर्देशनमा अब कहाँनिर जाने के गर्ने भन्ने हिसाबले हामी सल्लाह गरेर नै कोअर्डिनेसन गरेर नै अहिले काम गरिराखेको छौँ।
तपाईँलाई मैले त्यो अन्तर्वार्तामा पनि तपाईँ चल्नुभयो भने धेरै नेपालीको मनमा बस्नुहुन्छ भनेको थिएँ। त्यो पहिलो अन्तर्वार्ता नै थियो होला होइन?
पहिलो अन्तर्वार्तामा त्यही थियो।
तर त्यो अलिक पछि पोस्ट भयो।
एक दुई दिनपछि पोस्ट भयो।
हजुर,
जुन फर्स्टमा आउनुपर्ने थियो त्यो इन्टरभ्यू त्यो 2 दिन अलिकति पछि आइदियो।
मैले मोहनजीलाई फेरि स्वागत गरेँ।
धन्यवाद।
मोहनजी, मैले अघि भने जस्तो, मैले सुरुवातमा जस्तो तपाईँ त्यो अन्तर्वार्ता सायद अगाडि पोस्ट हुन्थ्यो, अनि प्रसङ्गगत रूपमा मैले कहीँ अब त्यहाँ अरू कुराहरू बोलेको थिएँ, किनभने मैले त उहाँ तपाईँसँग यति नजिक हुनुहुन्छ भने थाहै थिएन। इन्टरभ्यूमा पनि उहाँले मोहनजीको नाम सस्पेन्समा, किनभने मैले पनि खुलाएर सोध्न चाहेन, अब मिजुको नाम भन्न गाह्रो पनि हुन्छ, अब अहिले बल्ल थाहा भयो तपाईँहरू मिजु हुनुहुन्छ भनेर उहाँले भन्न चाहनु भएको रहेछ। पछि जब मलाई फोनमा उहाँले भन्नुभयो मेरो मिजुकोमा म बस्छु अनि राजुजीकोमा म बस्छु भनिसकेपछि मिजु चाहिँ को भनेको मोहन खड्का भन्नुभयो। अनि त्यसपछि चाहिँ अझ खुलेर मोहनजीले पो यति धेरै भूमिका खेल्नु भएको रहेछ उहाँको लागि भन्ने भयो। मोहनजी, तपाईँले अगाडि उहाँको यो प्रतिभालाई चिन्नुहुन्थ्यो?
हामी लगभग 4-5 वर्ष अगाडिबाट एउटा कार्यक्रममा भेट भएको थियौँ। त्यसपछि हामी लगातार सँगै बसिरहेको छौँ, राजुजी, म, आलिफजी होइन, मिजु भन्छु। हामीले पहिलेदेखि मिजु मिजु भन्थ्यौँ होइन। दर्शकहरूलाई यो कुरा मैले खुलाएको थिइनँ, आज हुन त भर्खर आलिफजीलाई भर्खर चिन्दै हुनुहुन्छ। अनि मिजु कस्तो भने एउटा मलाई के लाग्थ्यो भने एकदम दुःख मेहनत गर्ने, हरेक कुराहरू उहाँसँग कला छ कि, त्यो किबोर्डदेखि लिएर हरेक वाद्यवादकदेखि लिएर म्युजिसियन सबै गर्नुहुन्छ अनि आफू नै गाउनुहुन्छ। अनि धेरैचोटि हामी सँगै बसेर गीतहरू बनाएका छौँ, गीतहरू गाएका छौँ। योभन्दा अगाडि पनि हामीले एउटा गीतहरू निकालेका थियौँ बिचमा, त्यो भने जस्तो भएन, तपाईँलाई थाहा छैन त्यो गीत, त्यो चलेन।
हजुर, निकालेको
त्यसपछि मिजुलाई मलाई के लाग्थ्यो भने मिजुको यति मिठो आवाज छ होइन, म तपाईँ गीत सङ्गीतमा बाँच्ने बाटो भइसकेको छ, जे भए पनि म धानिरहेको छु होइन मिजु, चलिरहेको छ। अनि उहाँले पनि भन्नुहुन्थ्यो मलाई पनि गाउन रहर छ मिजु, अलिकति चल्न रहर छ, 10 वर्ष दुःख सङ्घर्ष गरिसकेँ, भने जस्तो केही हुँदैन, सोचे जस्तो रहेनछ जिन्दगी होइन, कति दुःख गर्ने, म म्युजिसियनतिर सिक्छु, यही बाध्यबातिर बस्छु भन्नुहुन्थ्यो होइन।
तर उहाँ लालीगुराँसमै चाहिँ कसरी आउनुभयो त?
लालीगुराँस त्यही म अचम्म परिरहेको छु, मैले तपाईँलाई भन्छु भनिरहेको थिएँ होइन, भन्छु भनिरहेको थिएँ, तर उहाँले अब मलाई पनि नबताएर सट्ट आउनुभएछ यता होइन, भन्दा जे हुन्छ राम्रो लागि हुन्छ भन्छन्। र मलाई यस्तो लाग्छ एउटा कमलजी सच्चा मन भएको होइन, म धेरै ठाउँमा मैले पनि इन्टरभ्यू दिएको छैन, मेरो यही मात्रै हो भएको। र आज खुसी छु तपाईँले जुन सपोर्ट गरिदिनु भयो मिजुलाई, आज यो ठाउँमा हुनुहुन्छ। अबका दिनहरू सँगै सहकार्य गर्दै अगाडि बढ्दै यही गीत सङ्गीतबाट बाँच्ने बाटो होस् होइन, मिजु मिजु भएर अगाडि बढ्न पाइयोस्। जसरी मैले गीतहरू गाइरहेको छु, रेकर्डिङहरूमा बिजी छु, त्यसरी नै मिजुलाई योभन्दा अझै धेरै देख्न पाऊँ होइन। म हुनु र उहाँ हुनु एउटै हो।
अब अलिफजी, तपाईँको यो अन्तर्वार्ता प्रस्तुत हुँदै गर्दा तपाईँसँग भएको मोहनजी पनि हुनुहुन्छ त्यहाँ, तर अब मैले मोहनजीलाई छायामै राखेको छु त्यो अन्तर्वार्तामा चाहिँ, किनकि मोहनजीको अझै वास्तविकता उहाँको विषयमा खोल्ने एउटा श्रृङ्खला बनाउने सोचेको थिएँ, त्यो श्रृङ्खला अहिले बन्दैछ। त्यो अन्तर्वार्ता सर्वाधिक रुचाएको अन्तर्वार्ताको रूपमा सम्भवतः तपाईँले दिए मध्येकै अलि बढी हेरिएको अन्तर्वार्ता हुँदैछ फेसबुकतिर सेयर भएको हिसाबले होइन, युट्युब प्लेटफर्ममा पनि होइन।
हजुर हो, त्यो भिडियो जुन हामी तिनजना छौँ, त्यो भिडियोमा उहाँलाई खासै हामीले बोल्ने मौका दिएनौँ, किन भन्दा उहाँ पनि त्यो दिन अलिकति अचम्मै परिराख्नु भएको थियो। जे हुँदैछ सबै मिजुकै कारणले, राजु अर्याल।
हामीले त्यो छायामै राखेका हौँ दर्शकहरूलाई, किनभने उहाँको त पहिचानै गर्नु पाएनौँ नि त, हामी अब बल्ल पहिचान गर्दैछौँ।
हजुर,
अब मैले प्रसङ्ग जोडेको जस्तो तपाईँ जुन रूपमा चाहिँ घन्टाघर मुनि होइन त्यही भवनमा तपाईँ बजाउँदै हुनुहुन्थ्यो, त्यहाँ पनि अझै मैले प्रष्ट रूपमा कुरा खोल्नै पाएको छैन। तपाईँ त्यहाँ कामको सिलसिलामा हुनुहुन्थ्यो कि या तपाईँ मस्जिदतिर जानुभएको
म त्यतातिर चाहिँ मस्जिदको कामले चाहिँ गएको थिएँ, मस्जिदमा जाने कामले। अनि के अरे मेरो यो किबोर्डहरू मेरो साथमै हुन्छ एनी टाइम, हजुर मसँगै
जति बेला?
होइन, उहाँ चाहिँ कस्तो भने मिजु कस्तो हुन्छ भने किबोर्ड चाहिँ जति बेला साथमा उहाँ रियाज बढी गर्ने के, जस्तो जति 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 समय गीत सङ्गीतमा दियो हामी त गायकमा अलिअलि राम्रै भए पनि त्यति ध्यान हामीले पनि दिन्नौँ होला, उहाँले त्यति प्यार हो कि त्यो बजाइरहने, गीत गाइरहने, फेरि दोहोरी गाउनुहुन्छ, आधुनिक गाउनुहुन्छ, हरेक किसिमको गीतहरू गाउनुहुन्छ होइन।
हुन्थ्यो।
अरू के भनौँ, सबै राम्रो छ।
त्यति बेला त म मेरो त्यो त्यहाँनिर चाहिँ लगभग जक्सन जस्तै भएको थियो मेरो। अब अहिले त कति दिन भयो त्यो ठाउँमा जानै पाएको छैन, यतैतिर व्यस्त छु। त्यहाँनिर चाहिँ अलिकति सुनसान शान्त होइन, मान्छेहरू भए पनि सबै आफ्नो धुनमा मस्त व्यस्त भएको। अनि प्रायः जसो मलाई गीतहरू कम्पोज गर्न आयो भने म त्यहीँनिर नै गएर
तपाईँले गाउँदा त्यो अरूले सुन्न आउँथे
त्यहाँनिर खासै म अरूको वास्ता हुँदैन थियो त्यहाँनिर हुँदैन पनि।
है?
अहिले पनि त्यहाँ गएर म के अरे मजाले त्यहाँ नाचे पनि अरूले अरू कसैलाई म वास्ता गर्दैन।
तर मेरो ध्यान चाहिँ मग्न गरिदिनु भयो। त्यहाँ एकदम जाम थियो, ठ्याक्क म फर्केँ, बाइक अझ पार्किङमा राखेर तपाईँलाई सुन्न गएको। फेरि के अब के मुड भयो होइन, सायद हुन त जसरी नै उहाँ आइपुग्नु हुँदो रहेछ, मोहनजीले भन्ने तर्खरमै हुनुहुँदो रहेछ र होइन, त्यो प्रसङ्गगत रूपमा सायद मोहनजीले काहीँ कतै चुइयाएको पनि थियो होला, एकजना मसँग राम्रो कलाकार हुनुहुन्छ, तपाईँले सपोर्ट गर्नुपर्छ।
मैले भनेको थिएँ तपाईँलाई, योभन्दा अगाडि नै भनेको थिएँ, तपाईँले त्यो बेला आफै बिजी बिजी हुनुहुन्थ्यो, त्यो खासै कुराहरू गर्नु भएन। तर आज खुसी लागेको छ मिजुलाई जुन ठाउँमा देखिरहेको छु होइन, जुन बिजी देखिरहेको छु। अनि मलाई लाग्थ्यो मेरो नजिकको साथी, मेरो आफ्नो भन्ने पनि कोही, तपाईँलाई पहिले यो भनिसकेको छु होइन, बुवा पनि हुनुहुन्न होइन, जति दुःख सङ्घर्ष आफै गरिरहेको छु। र हामीले सँगै कतिचोटि त अब खाना नखाएर सुत्या मिजु होइन, हामीलाई थाहा छ। त्यसपछि कतिचोटि त हामी बाहिर गएर कहिले उहाँसँग पैसा हुन्थ्यो, कहिले मसँग हुन्थ्यो होइन, होटलमा गएर खाने, र अस्तिसम्म पनि गरिरहेको छौँ हामी 2 दिन अगाडि।
अस्तिसम्म पनि हामी
त्यस्तो छ दुःख हाम्रो दुःख, किनभने मैले मिजु यसरी चलिरहँदा पनि म आफू देखिन चाहन्थिनँ, किनभने मिजुलाई जसो जति सक्दो अगाडि बढिदियो हुन्थ्यो होइन। मैले भगवान्सँग कामना गरिरहेको छु, मैले उहाँलाई इन्टरभ्यूमा जाँदाखेरि पनि मिजु सक्नुहुन्छ भने तपाईँको आफ्नो धर्म के छ, एकचोटि भगवान्, हामी त भगवान् भन्छौँ, उहाँले अल्लाहलाई सम्झेर जानु है, केही कुरा राम्रो हुन्छ, मैले उहाँलाई सम्झाएको छु होइन, तपाईँलाई थाहा नि गर्नु होला भन्थेँ। आज जे होस् खुसी छु एउटा आफ्नो मनभित्रको साथी होइन यसरी चलिरहँदा, र यसैलाई कसैले पनि बाहिरी रूपमा नलिएर एउटा सच्चा इमान्दारी होइन, गाउन सक्ने क्षमतावान भनौँ न, हरेक बाजा गाउन सक्ने त्यो कलाकार हो। उहाँ भाइरल भन्दा पनि खुबी भएको कलाकार हो, त्यसरी चिन्नु होला आम दर्शकले भन्न चाहन्छु।
अब तपाईँलाई मैले अझ सोध्न मन लाग्यो, जस्तो तपाईँले यो यति धेरै माया दर्शकको, यति धेरै माया कलाकारको पाउँछु भनेर त्यति बेला सोच्नु भएको थियो?
म त आशै मारेर अनि यो टेक्निकल पार्टमा, वाद्यवादनको एरेन्जको पार्टमा त्यो नसकेरै म त्यो पार्टमा गएको हो। कसरी पनि म म्युजिक भनौँ न साङ्गीतिक क्षेत्रको एउटा कुनै कुनामा भए पनि बस्नै पर्छ।
तपाईँको भगवान् त मोहनजी हुनुभयो।
होइन,
त्यो हिसाबले के अरे
त्यो त होइन, तर होइन मिजुलाई मलाई के भन्नुभएको भने मिजुको गीत रेकर्ड थियो स्टुडियोमा होइन, त्यसपछि के अरे मिजु एउटा गीत गाइदिनु भन्नुभएको थियो होइन। अब हामीलाई त्यो गाउन ठाउँ ठुलो कुरै छैन, हामीले कहिले साथीभाइ या मनभित्रको पैसा कुरो हामीलाई केही मतलब कहिल्यै भएन होइन मिजु। त्यसपछि गाउनु भन्दाखेरि मैले उहाँको डमी सुनेपछि मैले के भनेको भने यति मिठो आवाज तपाईँको छ मिजु, मलाई किन गाउन लगाउनुहुन्छ क्या, तपाईँ आफै गाउनु न, यति मिठो आवाज छ भने म त्यो रिसेँ उहाँसँग होइन। त्यसपछि होइन कि गाउनु न गाउनु गाउनु भनिरहनु भएको थियो, गीत अझै गाएको छैन मैले, स्टुडियोमै छैन मिजु।
गाउनुभएकै छैन, स्टुडियोमै छ सबै।
अब हामीले के भन्यो भने त्यो सल्लाह गरेर गाउँला, अहिले त अब मभन्दा त मिजु चर्चित हुनुहुन्छ अहिले, अब मोहन खड्कालाई खोज्न पर्ने अवस्था छ होइन। अब मिजुले बचाउने हो मलाई, मिजु हुनुहुन्छ। त्यसपछि मिलेर गाउँला भनेर बसिरहेछौँ। अनि अरू गीतहरू पनि होल्ड गर्नु भएको छ। अब बिस्तारै बिस्तारै तपाईँहरूले अब जब मैले जान्नु भएको छ बिस्तारै आफै अगाडि बढ्नु होला। अब पछाडि हामीले गर्नुपर्ने सहयोग के छ कसो छ त्यो त सधैँ छ।
ओके, अब आज अहिलेसम्म जस्तो तपाईँले धेरै मिडियामा अन्तर्वार्ता दिनुभयो, लगभग 40-50 वटा भन्दा बढी मिडियाहरूमा तपाईँ देखिसक्नु भएको छ, एउटा राम्रो अवसर पनि हो र धेरै ठुला ठुला मिडियाहरूले पनि तपाईँलाई कभर गर्नुभएको छ। एउटा सकारात्मक व्यक्तिलाई सकारात्मक ठाउँबाट खोजी हुँदो रहेछ भन्ने यो पाठ त भइहाल्यो। यसरी मिडियाले खोज्छ भनेर सोच्नु भएको थियो पहिलो अन्तर्वार्ता दिँदा?
त्यस्तो चाहिँ थिएन मलाई, त्यति चाहिँ मनोबल चाहिँ मेरो लगभग लगभग पहिल्यैदेखि गिरिराखेको हो। मिजुलाई सबै थाहा छ। किन भन्दा अब म लगभग लगभग छोड्ने स्थितिमा थिएँ, यो लाइनबाट म अब निस्किने स्थितिमा थिएँ। किन भन्दा मसँगै हुने मेरो मिजु, अरू राजु अर्यालहरू साथीहरू, प्रकाश धमलाहरू, उहाँहरूको लगातारको काम र मेरो अहिलेको पछिल्लो समयको कामले मलाई एकदम अलिकति तल तल पुर्याइसकेको थियो। मेरो कामहरू घट्दै गइराखेको अवस्था अथवा मैले जुन कुरा सोचेको त्यो पुरा नहुनु, अनि म धेरै निराश पनि थिएँ। र सायद आज यो दिन नआएको भए लगभग 4-5 दिन अगाडि सायद मेरो यहाँबाट फर्किने प्लानिङ थियो। म सायद यहाँ हुन्थेन होला, अहिले म मेरै घरतिरै हुन्थ्यो होला। अरू कुनै पार्टमा चाहिँ अब काम गर्ने सोचमा चाहिँ म निस्किने पुरै प्लानिङ थियो।
उहाँ त एकचोटि गइसक्नु भएको थियो बिचमा कामले। त्यहाँबाट मैले कतिचोटि फोन गर्थेँ तपाईँलाई होइन, आउनु कि आउनु ल यति बोलाएको। अहिले यो जुन 2 दिन अगाडि हामीले एउटा गीत निकाल्ने सल्लाह थियो नि त, त्यो काम त्यो त रोकियो होइन। आउनु कि आउनु आउनु कि बोलाएको। आज यति खुसी लागेको छ कि केही राम्रो हुनलाई केही हुँदो रहेछ कि केही हुनै पर्ने रहेछ, जुट्न पर्ने रहेछ जस्तो लाग्यो। आज म्युजिक राम्रो देखिरहेको छ, साह्रै खुसी लागिरहेको छ।
अब तपाईँ यहाँ जोडिसकेपछि तपाईँका आवाजका गीतहरू सुनाएन भने म जाने हुन्न। अनि म मितेरी साइनोको सुरुवातको पाठ, मोहनजीका त यति धेरै दुःखका क्षणहरू छ त्यो, अनि सँगै तपाईँका दुःखका क्षणहरू, आज खुसी भन्दा पनि दुःखका क्षणहरू पोख्ने र दर्शकहरूलाई त्यो पल, त्यो सङ्घर्षका श्रेणीहरूलाई बाहिर ल्याउने कोसिस गर्छौँ।
पाउला भन्थे म जसको साथ, निम्तो पाइयो उसैको हातबाट पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर भरेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर भरेको। धन्यवाद।
आवाजको त के कुरा गर्नु है।
म्युजिकको आवाजको त कुरै नगरौँ कि।
विमल दाई यति बेला अमेरिकामा हुनुहुन्छ। मैले आदरणीय लोकप्रिय गायक विमल डाँगी दाईलाई सम्झेको छु। यो गीत घन्किँदै गर्दा, यो आवाजमा घन्किँदै गर्दा दाईले सायद साँच्चीकै एउटा न्यायपूर्ण रूपमा गीत गाए जस्तो महसुस गर्नुभएको होला। विमल डाँगी र साथीहरूले आवाज दिनुभएको गीत हो। कति खुसी लाग्छ यस्ता गीतहरूलाई सम्झिरहँदा।
यिनी गीतहरू भनेको त कहिल्यै नमर्ने गीतहरू हुन्।
जति बेला हामी सानो सानो थियौँ त्यति बेला यिनी गीतहरू हाम्रो गाउँहरूमा स्पिकरहरूमा मजाले त्यो घरहरूमा बजेको सुन्थ्यौँ, अनि रेडियोहरूमा बजेको सुन्थ्यौँ। घाँस दाउरा गर्दै हिँड्दाखेरि पनि यिनै गीतहरू गाइन्थे।
मित मित गाउँथ्यो कि गाउँदैन थिए सँगै बसेर यस्ता गीतहरू
हामी गाइन्थ्यो, धेरै गाइन्थ्यो नि हामीले।
हामी यस्तो पुरानो गीतहरूमा गाइरहेको छौँ, हामी गाइरहेको छौँ।
हामी दुइटा भएपछि त लगभग हामी टिकटकमा हामी 11-12 वर्षमा गीत भयो नि हो।
हामी साँझ बसेर हामी धेरै 11-12 बज्छ रातिको। हामी
टिकटकतिर तपाईँहरू दुईजनाको भिडियोहरू अहिलेसम्म छ कि?
भिडियो आज एउटा हालिदियो,
किन भन्दा मेरो टिकटक थिएन, मेरो लगभग लगभग यस्तै 1-1.5 महिना 2 महिना कति भयो होला। तर पनि त्यहाँनिर अब मलाई चाहिँ त्यो एक्टिङ नआउने, अनि त्यो भएको कारणले चाहिँ अब मैले त्यस्तो चाहिँ गर्थिनँ।
अब त तपाईँसँग चाहिँ हामी टिकटक बनाउनु बेला भयो,
समयको खेल भन्छन् नि
कस्तो रहेछ कि उल्टो। अब मैले यो कुरा जोड्न खोजेको चाहिँ जस्तो आज गीत त गाउनुभयो, जुन गीत गाउनुभएको त्यो गीत अनुसारका कथा तपाईँको जीवनमा हुन्छ, जति गीत गाउनुहुन्छ त्यो सबै तपाईँकै जीवनमा छ भनेर सोध्छ नि।
बुझिनँ मैले के भने।
जस्तो जति गीत गाउनु भएको छ अहिलेसम्म, अरूको गीतहरू गाइरहनु भएको छ, कतिपय तपाईँ एकदमै डुबेर गाउनुहुन्छ नि, त्यो कतै तपाईँको जीवनमा मेल खान्छ कि भनेर सोध्छ।
त्यस्तो होइन, अब के अरे मलाई यिनी गीतहरूले चाहिँ अलि बेसी नै मन छुने भएको कारणले यिनी गीतहरूसँगै म हुर्के बढेको मान्छे, यस्तै यस्तै गीतहरू हाम्रो पाखा पखेरातिर चल्ने, हाम्रो भेगतिर चल्ने यस्तै गीतहरू सुनेर नै अब के अरे साङ्गीतिक क्षेत्रमा आएको मान्छे, त्यो नै हो मेन कुरा। यिनै गीतहरूको प्रभाव हो।
तपाईँको नम्बर मैले त्यति लिक त गरेको छैन, अब त्यो अन्तर्वार्तामा लिक भयो भनौँ न, पहिलो अन्तर्वार्तामै हाम्रो लिक गरेका थियौँ, त्यो लास्टमा नम्बर दिइहाले आज तपाईँलाई प्रशस्तै फोन आयो होला है।
फोन त मिजुले उठाएरै सक्नु भएको छैन। म बोल्न नजान्ने त्यति राम्रोसँग। अनि राजु अर्याल सर, हाम्रो साथी राजु अर्यालले कहिले राजु अर्यालले उठाउनुहुन्छ, कहिले मिजुले उठाउनुहुन्छ, मैले चाहिँ उठाउँदिनँ फोन।
तपाईँलाई सहयोग गर्छु भनेर चाहिँ कतिको फोन आएको छ?
सहयोग गर्छु भन्ने व्यक्तिहरू फोनमा चाहिँ उहाँहरूसँग एक दुईजनाले भन्नुभएको रहेछ। एकजना हाम्रो मुस्लिम दाजु हुनुहुन्छ, कोरियामा हुनुहुन्छ, गोर्खाको हुनुहुन्छ। उहाँले चाहिँ एक्कासी मैले आज बिहान देखेँ, एक्कासी उहाँले चाहिँ म नाम पनि भन्नुपर्ने उहाँको, अरू के छ मिजुहरूलाई थाहा होला, राजु अर्याल सरलाई थाहा होला। मलाई चाहिँ पर्सनल रूपमा मलाई अली अकबर दाजु जो अहिले कोरियामा हुनुहुन्छ, उहाँको घर गोर्खा, उहाँले चाहिँ मलाई 10,000, हजुर पहिलो सहयोग भनेको 10,000 रुपियाँ अली अकबर दाजुले मलाई कोरियादेखि पठाउनु भएको छ।
पहिलो सहयोग पठाउनु र पहिलो सहयोगको रूपमा उहाँले पठाइसकेपछि तपाईँलाई एउटा खुसी त मिलिसक्यो र पहिलो सहयोग बोलिसक्नु भएको सबि थापा दिदी यति बेला अमेरिका हुनुहुन्छ, मैले फेरि यो भिडियोमा सम्झेँ, उहाँले पनि 1 लाखभन्दा बढी म सङ्कलन गरेर उहाँलाई पठाउँछु, उहाँको गीतको लागि चाहिँ सहज गर्छु पनि भन्नुभएको छ, के भन्नुहुन्छ उहाँलाई?
धेरै धेरै धन्यवाद म भन्न चाहन्छु दिदीलाई,
अली अकबरजी होइन?
अनि दाजु अली अकबर दाजुलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके, अब म मोहनजी अलिकति सिरियस इन्टरभ्यूको अब यो पार्टमा जान्छु। हुन त अब सबै हाम्रो कुराहरू सिरियस नै छ। यो जीवनको धेरै रङ्गहरू, कहिले पहेँलो कहिले हरियो भनौँ न, अझ यसरी भनौँ न, कहिले कुन रङ्गमा हामी खेलिरहेका हुन्छौँ त्यो पत्तो हुन्न होइन, रङ्गहीन गन्धहीन टाइपको जीवन छ, तर हरेक समय त्यो रङ्ग चाहिँ फेरिराख्छ जीवनले, त्यो हामीलाई थाहा नपाउने गरेको रङ्गहरू फेरिराखेको जीवनमा हामी छौँ। त्यो जीवनमा तपाईँ हुनुहुन्छ, तपाईँ त यस्तो व्यक्ति जति गीत गरे पनि गीत चर्चामा आउने, तपाईँ कहिले चर्चामा नआउने। व्यक्तिगत रूपमा तपाईँको गीतहरू यति सुपरहिट गीतहरू छन्, तपाईँ कहिले स्टेज नचढ्ने कलाकार। व्यक्तिगत रूपमा तपाईँले धेरै फ्यानहरू पाउनु भएको छ, तर तपाईँले व्यावसायिक क्षेत्रबाट शून्य पाउनु भएको छ। यसलाई थोरै सम्झाउनु, दुःख लाग्दैन?
होइन। दुःख त अब धेरै दुःखहरू छन् होइन, अब मलाई थाहा छ, मैले प्रायः जसो हाँसेरै टार्ने गर्छु दुःखहरू, कसैलाई दुःख देखाउँदिनँ होइन।
दुःख चाहिँ देखाउनु न उहाँले।
तर दुःख त यत्रो गीतहरू गाएको छु योभन्दा अगाडि, हिजो सन्तोष बानिया दाई सूर्य दाई सम्झिन चाहेँ, त्यो बेलादेखि पराईसँग नाता, अब त पागल भई, आजभन्दा भोलि माया, मर्ने मिति होइन। त्यसपछि अहिले आउँदा चिसो महिना पुसैको रुने भयो काम लगायत धेरै गीतहरू गाएँ। तर सोचे जस्तो सफलता मैले पाएको छैन, केही गर्न सकेको छैन गीत सङ्गीतमा। भर्खरै मात्र एउटा युट्युब खोलेको छु, त्यो युट्युबबाट अब केही पैसाहरू आउँछ, त्यसले अब आफूलाई बाँच्न पनि धौधौ हुन्छ, तर पनि अब सबै कुराहरू मैले सुनाउनै चाहन्न, दुःख लाग्छ, बोल्नै सकिँदैन यस्ता कुराहरू। धिक्री धिक्री बाँचिरहेको छु। अब जहिलेसम्म गीत सङ्गीतमा हुन्छु भन्ने पनि थाहा छैन, अब दुःख गर्दै जाने हो होइन।
तपाईँको बाबाको सपना त गायक बन भन्ने त थिएन होला नि,
बुवाको सपना प्रायः सबैको, उहाँ पनि इन्डियन आर्मी हुनुहुन्थ्यो, अनि इन्डियन आर्मी भइसकेपछि उहाँलाई पनि आर्मी नै बनाउने रहर थियो मलाई होइन।
कहिलेकाहीँ गल्ती गरेँ कि जस्तो लाग्छ लाग्दैन मोहनजी?
कहिले कसो अब यो तपाईँहरू जस्तो व्यक्तिसँग भेट हुन पाउँदा, इन्टरभ्यू दिँदाखेरि, दुई चारवटा कार्यक्रममा देखिन पाउँदाखेरि, गीतहरू गाउँदाखेरि होइन, दुई चारवटा फ्यानहरू हुँदाखेरि त खुसी लाग्छ। तर बुवाको सपना म तिर आर्मीतिर लागेको भए मैले अझै खुसी पाउँथेँ कि यो दिन आज देख्न पर्थेन कि होइन, जस्तो हुन्छ नि मनमा पीडा धेरै हुन्छ कलाकारहरूको, जति नाच्दा गाउँदा रमाइलो गर्नुहुन्छ, जति हाँस्नुहुन्छ त्यस्तो हुँदैन, भित्र धेरै पीडाहरू हुन्छ होइन। तर मलाई आज चाहिँ के लाग्छ भने हुन त यहाँ आइसकेँ, अब यहाँ आइसकेपछि पछाडि फर्किनुहुन्न, जति सक्छु आफू सक्छु, इन्डस्ट्रीमा छु, राम्रै गरौँ भन्ने लाग्छ। अब बुवाको सपना त मैले पुरा गर्न सकिनँ, यो जुनीमा यस्तै भइहाल्यो। अब यही गीत गाएरै अब आफूलाई अगाडि बढाउने कोसिस गरिरहेको छु।
कतिको सम्झना आउँछ यस्तो बेला बुवाको अलिकति याद आउने, मनले पीडा भोग्ने क्षणहरू हुन्छ?
म भोपु बोर्डिङमा पढेको, पाल्पा रामपुरको। बुवा बितिसकेपछि त बोर्डिङमा तिर्ने पैसा पनि हुन्थेन मसँग, तिर्ने पैसा पनि हुन्थेन। अनि आमाले गएर अब अरूकोसँग हात हुन्छ नि, सापटी भन्छ नि गाउँतिर, सापटी गरेर अनि त्यो बुवाले कमाएको जग्गा थियो, जग्गा बेचियो, थोरै बेचेर त्यसरी पढेर अब गीत सङ्गीतमा आएँ। गीत सङ्गीतमा आएर पनि खासै त्यस्तो उन्नति केही गर्न सकेको छैन। यसरी बस्ने गाउने, आफूलाई अब कलाकार हुँ भन्ने त भएको छु, अरू गर्न चाहिँ केही सकेको छैन।
कहिलेकाहीँ आफ्नो आत्मग्लानि हुन्छ कहिलेकाहीँ?
फेरि अहिले एक्लै पनि छु म, त्यस्तो सहारा साथ कसैको पनि पाएको छैन, अग्रजहरूको पनि पाएको छैन, साथीको पाएको छैन। मिजु हुनुहुन्छ, मिजूसँग दुःख सुखको गीतहरू गाउने रमाउने त गरिरहन्छ, तर गीत सङ्गीतमा कमाउन चाहिँ केही सकिएको छैन, गर्न सकिएको छैन।
मम्मीले के भन्नुहुन्छ?
मम्मीले त अब त्यस्तो अरू धेरै कुरा केही भन्नुहुन्न, आफू चाहिँ स्वास्थ्य रह्यो हुन्छ होइन, आमा बुवालाई पिर त्यही त हुने हो नि, कहिले पनि कमाइनँ चलिनँ होइन भनेर आत्तिने हरेस खाने त्यो अन्य कहीँ सोच्नु हुँदैन। जिन्दगी पाएको जिन्दगी जस्तो हुन्छ, आफू स्वास्थ्य नै सबभन्दा ठुलो सम्पत्ति हो भन्नुहुन्छ, त्यही हो।
मोहनजी, अब यो त जीवनको एउटा यथार्थ कहानी हो तपाईँको, यो हरेक व्यक्तिको कहानी हुन्छ। यस्तै दुःख र यस्तै सङ्घर्ष छ तपाईँको पनि?
छ, धेरै कुराहरू छ। म चाहिँ अलिक जति बेला म मेरो बाल्यकाल थियो त्यो अवस्था चाहिँ अलिकति दुःखद अवस्था थियो। मैले बुझ्दासम्म राम्रोसँग अब हामी बाल्य अवस्थामा राम्रोसँग खेल्ने कुद्ने हामी तिन भाइले अलिकति कमै पायौँ। त्यसै गरी मभन्दा जेठो दाजुहरू दुईवटा, जेठो र माइलो दाजुहरू, उहाँहरूले त खेल्ने मौकै पाउनु भएन। एउटा एउटा जिम्मेवारी थियो घरमा, त्यो जिम्मेवारी पुरा गरेन भने उस्तै परे साँझ के खाने भन्ने स्थिति हुन्थ्यो। म अलिकति त्यति बेला म कान्छो भएको कारणले मलाई त्यति भार परेन र अलिकति उमेर बढ्दै गइसकेपछि अब मेरो भाइ पनि भयो, म साइलो भएँ। अलिकति भनौँ न 10 वर्ष 11 वर्षको उमेरसम्मको हुँदा हामीले चाहिँ कहिले खेल्न रमाइलो गर्न भन्ने पाएनौँ। मेरो माइलो दाजु झोलामा सामान बोकेर, मेरो बुवा व्यापारी, झोलामा सामान बोकेर गाउँमा बेच्न जानुहुन्थ्यो मेरो माइलो दाजु। बिहान स्कुल, हामी स्कुल कहिले पनि छोडेनौँ। फेरि हामी, मेरो बुवाले पनि के अरे खासै धेरै पढ्नु भएको होइन। मेरो आमा त कहिले स्कुल भन्ने नै देख्नु भएन। मेरो आमाको घर चाहिँ अर्घाखाँची, उहाँहरूको पालामा त्यति बेला पढाइ भन्ने हुन्थेन। तर पनि मेरो बुवा आमा आफू नपढ्दा पनि हामीलाई चारै भाइलाई चाहिँ कहिले पनि पढाइमा रोक्नु भएन। मेरो कान्छो भाइ डक्टरको लागि डक्टर पढ्दैछ अहिले। हामी चारै भाइ आफूलाई चाहिने जति पढेको छौँ, सबै के अरे +2 लेभलबाट माथि नै छौँ। र आफूले नपढ्दा पनि, आफूले नपढे पनि कुनै काममा होमिदिएको भए पनि हुन्थ्यो। घरमा उस्ती खानै नपुग्ने स्थिति पनि थियो त्यति बेला। सानो सानो पसल थियो त्यति बेला गाउँमा मैले जान्दासम्म पनि। र खानै नपुग्ने स्थिति थियो। ऋण बुवाले ऋण अब उता छुट्टिँदाखेरि ऋण बोक्नु परेको, त्यो ऋण त्यो जति तिर्दा पनि नसकिने, तिरेको तिरै तिरेको तिरै बुवाले सुनाउनुहुन्छ, त्यो तिरेको तिरै तर कहिले पनि नसकिने त्यो ऋण, अब कोसँग हो त्यो थाहा भएन। त्यस्तो खालको स्थिति, उतातिर तिर्नुपर्ने। अनि हामी तिन भाइ खाली भने बस्न पाउँदैन थियौँ। मेरो माइलो दाइ अथवा शनिबार भइहाल्यो भने मेरो माइलो दाइ र म भएर पसलको सामान बोकेर हामी मेरो गाउँदेखि पारी स्याङ्जा जिल्ला छ, त्यो अलिकति त्यति बेलाको समयमा त्यहाँ अलिकति विकट ठाउँ थियो, हिँडेर जानुपर्ने स्थिति थियो, खच्चडहरूमा सामान लैजाने सिस्टम थियो, हामी चाहिँ बोकेर बेच्न जान्थ्यौँ। त्यो स्थिति मैले भनौँ न यही साङ्गीतिक क्षेत्रमा के अरे प्रवेश गर्नुभन्दा अगाडि अलिकति केही समय अगाडिसम्म काम गर्नुपर्ने स्थिति थियो। तर पछि त सुध्रियो, पछि के अरे हामी दाजुभाइहरू अलिकति ऊ भइसकेपछि पछि सुध्रियो। तर त्यो बेला जुन बेला हामी 5-6 क्लासमा पढ्थ्यौँ त्यति बेलासम्म धेरै गाह्रो थियो। र हामी जाँदाखेरि चाहिँ हाम्रो गाउँदेखि अब त्यो स्याङ्जाको कुरा भने मैले, त्यो ठाउँमा चाहिँ खासै खेती नहुने, अलिकति भिरालो जग्गा, हाम्रो गाउँ अलिक समथर, त्यहाँनिर हाम्रो प्रशस्तै खेती हुने। हामी तरकारी बोकेर जान्थ्यौँ बेच्न, हामी तिन भाइ तरकारी बोकेर जान्थ्यौँ। फर्किँदाखेरि हामी दाउरा बोकेर आउँथ्यौँ त्यो डोकोमा बाल्नको लागि, साँझ चुलोमा बाल्नको लागि, थुपारेर स्टक गरेर राख्नको लागि हामी त्यस्तो गर्थ्यौँ। कहिले तरकारी बेच्न गयौँ, कहिले बोतल, सिसी बोतल, तिनी बोतलहरू पनि तिनीहरू पनि बेच्यौँ,
खाली बोतल हो।
खाली बोतलहरू। के अरे ल भनौँ न केही वर्ष अगाडिसम्म हाम्रो बाँसको टुङ्गै थिएन गाउँमा। जबसम्म म थिएँ तबसम्म हामी भाडामै बस्थ्यौँ। दाईहरूको मेहनत, आमा बुवाको मार्गनिर्देशन, मेरो केही योगदान छैन, फेरि यति हुनुमा मेरो केही पनि योगदान छैन। मेरो दाजुहरूको मेहनत, मेरो आमा बुवाको सही निर्णयले गर्दा पछिल्लो समयमा दाजुहरूले बुटोलमा पनि आफ्नो कारोबार गरिराख्नु भएको छ। उहाँहरूको पनि बिजनेसतिरै व्यापारमै फोकस हुनुहुन्छ उहाँ, बुवा आमाहरू पनि व्यापारमै हुनुहुन्छ। विगतका दिन त अब त्यस्तै थिए। हामी त खेल्ने खेल्ने भन्ने सानो जुन उमेरमा थियो हामी खेल्न कहिले पनि पाएनौँ। बिहानै हामी बिहानै बोकेर के अरे तरकारी बोकेर बेच्न जान्थ्यौँ, त्यो 2-3 घन्टाको उकालो बेच्न जान्थ्यौँ। अनि बेचेर चाहिँ त्यो स्कुल भेटाउन चाहिँ बेचेर हामी स्कुल भेटाउन फर्केर आउँथ्यौँ। आउँदा दगुर्दै दगुर्दै आउँथ्यौँ हामी त्यसरी।
त्यो दुःख र आजको यो खुसी मिसाउँदा त कहीँ कतै ओहो यो जीवन भन्ने लाग्यो है।
अहिले त धेरै आनन्द हुन्छ, अहिले त धेरै। अझै मेरो गाउँमा पुरानो जमाना, अब त्यति बेला गाउँमा एउटा मात्रै फोन, एकजना बुवाकोमा एउटा मात्रै फोन, त्यो एरियामै बाहिर बाहिरदेखि फोन आउँथ्यो। त्यहाँनिर चाहिँ खबर पुऱ्याइदिने, कसको फोन आयो खबर पुऱ्याइदिने त अब मान्छे चाहियो एकजना। हामी जान्थ्यौँ, बुवाहरू दाजुहरूले त्यहाँ फोनको बुवाहरू दाजुहरूले त्यहाँ नाम लेखिदिनुहुन्थ्यो, कसकोमा जाने, कहाँनिर जाने, कसले कहाँदेखि फोन गरेको भनेर एउटा चिटमा लेखिदिनुहुन्थ्यो।
पैसा दिनुहुन्थ्यो त्यसो?
हजुर, 10 रुपियाँ 5 रुपियाँ एक ठाउँमा गएको 10 रुपियाँ 5 रुपियाँ हामीले लिन्थ्यौँ। त्यो बेला पनि हामी दिनमा 100-150 रुपियाँ कमाउँथ्यौँ त्यो बेलामा, हामी जति बेला सानो थियौँ त्यो बेलामा। धेरै गाह्रो थियो। निम्न वर्गको मान्छे हो।
दुःख
जति बेलामा मलाई होस छ त्यति बेलासम्म हामी निम्न वर्गको मान्छे। र बिस्तारै बिस्तारै जब मेरो कान्छो भाइ जन्मियो, कान्छो भाइको जन्म सँगसँगै बिस्तारै परिवर्तन भएको। अहिले त्यो अवस्था छैन दाजुहरूको, मेरो घरको फ्यामिलीको। र म जुन अवस्थामा भए पनि, किन भन्दा मलाई घरको सपोर्ट लिनु छैन। मैले धेरै घरको खर्च गरेँ, घरको बाबुआमाको सम्पत्ति मैले धेरै खर्च गरेँ। त्यो कारणले मैले विगत 7-8 वर्षदेखि मैले घरबाट सपोर्ट लिनै छोडेँ। मेरो दुःख पनि देखाउन छोडेँ घरमा।
अब यो त निकै सुन्दै अचम्मैको रहेछ है।
हो,
यो अहिलेसम्म भन्नुभएको छैन
म मेरो साथीहरूलाई त भन्छु म।
यो इन्टरभ्यूहरूमा अहिलेसम्म थाहा छैन होइन?
छैन छैन, कसैलाई पनि थाहा छैन।
कस्तो कस्तो दर्दनाक लाग्यो। मोहनजी, दुःख सुख र यो यसको बिचको सम्मिश्रणको जीवन नभोगेर सकिन्छ नदेखेर सकिन्छ भन्छन् है। आज मोहनजीको धेरै कुराहरू पनि थाहा भयो, त्यसै गरी तपाईँको पनि स्वयं रूपमा थाहा भयो। तपाईँलाई अब व्यक्तिगत रूपमा तपाईँलाई मुस्लिम भनेर त धेरैले चिन्छन्, अब तपाईँको नामै मुस्लिम भइदियो, अब मिडियाहरूमा पनि त्यही अनुसारको टाइटल आइदियो। तपाईँले आफ्नो नामबाट पहिचान बनाउनका लागि पनि अब खासै समय लाग्दैन। अब त तपाईँको नाम पनि कण्ठ हुन थाल्यो, सुरु सुरुमा अलिकति गाह्रो थियो होइन, अहिले त अलिफ भनेर त अब मजाले चिन्छन्, अलिफ खान भनेर बोलाउन सक्ने भए। त्यो बनाउन त गाह्रो रहेछ है, नाम कण्ठै गर्न गाह्रो छ है।
हजुर गाह्रो छ नाम कन्ठै गर्न अलिकति हाम्रो नाम चाहिँ अलिकति अप्ठ्यारो हुन्छ प्रायः जसो।
तपाईँहरू पाकिस्तानतिरको नामहरू अलिक बढी हुन्छ हो?
यस्तो छ, पाकिस्तानतिर भन्ने कुरा होइन, हाम्रो धर्मग्रन्थबाटै निकालिएको शब्दहरू हुन्।
ए हजुर, ए हाम्रो हिन्दू धर्मको राम सीता भने जस्तो हो।
हजुर हजुर हजुर, त्यहाँबाट निकालेको
ए यो जस्तो कतिपय चाहिँ अब यसको चाहिँ उत्पत्ति पाकिस्तानतिर भएको हो भन्छ नि होइन, तपाईँहरूको उत्पत्ति नेपालमा भएको हो?
छैन। हाम्रो यस्तो छ, अब हाम्रो इस्लाम धर्मको उत्पत्ति त हामी साउदी अरेबिया भनेर भन्छौँ, तर हाम्रो उहाँसँग कुनै हाम्रो रिलेसन छैन, तर धर्मको हिसाबले रिलेसन छ। हाम्रो उत्पत्ति चाहिँ त्यहाँबाट भएको रे, मुस्लिम जातिहरूको भन्ने चाहिँ त्यहाँबाट भएको हो। तर हामी चाहिँ लिनु दिनु केही पनि छैन। म विशुद्ध नेपाली नै हो, विशुद्ध नेपाली।
तपाईँहरूको जन्मै यहीँ भयो?
मेरो बाउ बाजे पुर्खा अब त्यो खोजेरै सकिँदैन। अब कतिपयले भन्नुहुन्छ तपाईँहरू कहाँदेखि आउनुभएको, पाकिस्तान इन्डियादेखि हो। त्यति बेला चाहिँ चित्त दुख्छ, किन भन्दा त विशुद्ध नेपाली, मेरो त रगत रगतमा नेपालीत्व छ होइन। मेरो बाउ बाजे मेरो जिजु बाजे सबैले यही देशमा के अरे यही माटोमा जानुभयो भनिसकेपछि त अब कसलाई सोध्न जाऊँ अब म हामी कहाँदेखि आएको भनेर होइन।
तपाईँको पुर्खै नेपाल भयो नि होइन?
पुर्खेली नेपाल
ओके, अब एउटा गीत सुनौँ न, तपाईँलाई अर्को मनपर्ने गीत भगवान भण्डारीको एउटा अघि गुनगुनाउँदै हुनुहुन्थ्यो।
हुन्छ। तिमी धरनमा भई चिताउन गाह्रो भयो, दिन रात बिताउन वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। धेरै धेरै धन्यवाद।
मनपर्छ भगवान दाईको गीतहरू?
मनपर्छ उहाँहरूकै गीतहरू सुनिराखेको अझै।
भगवान दाई यति बेला हेर्दै हुनुहुन्छ भने म यो क्लिप्स तपाईँलाई पठाउने छु। एकदमै एकदमै स्पेसल तरिकाले गाउनुभयो उहाँले। सायद भगवान दाईलाई गीत सङ्गीतको हर पार्ट थाहा छ, त्यसकारण पनि यो कस्तो तरिकाले गाउनु भएको छ तपाईँलाई पनि मूल्याङ्कन गर्नुहुनेछ। अब तपाईँको त स्वर नै सुन्न पाइएन क्या आज,
ठिक छ। आज मैले त अगाडि पनि गाइरहेको छु, यात्रा एल्बममा आइरहेको छ होइन।
अब गाउनु पऱ्यो नि त।
विशेष गरी मिजुको गीत सुन्दामा आज भन्ने थियो, एउटा म गाउँछु अब। कुन गीत गाउने होला? हुन्छ, मर्ने मिति गाउँछु, मिजु साथ दिनु होला है किबोर्डमा। मर्ने मिति हुँदैन पातरोमा पाउन मलाई खोजेर कातरोमा बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाई बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन। हाँसी खुसी रमाई बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन। धन्यवाद।
वाह, कस्तो श्रृङ्ग हुन्छ होला है यो गीत त, जति गाए पनि गाउँ लाग्ने।
यो गीत मेरो जिन्दगीको टर्निङ पोइन्ट पनि थियो, जुन मलाई मोहन खड्का भनेर चिनाएको गीत पनि थियो।
सायद मोहन खड्का।
यो गीत गाउँदा छुट्टै आनन्द आउँछ, एउटा छुट्टै संसारमा भएको फिल आउँछ।
अब अन्तिममा तपाईँकै मुखबाट घडी गीत एउटा सुन्छौँ, सूर्य खड्काले गाउनुभएको, परदेशी गायक हुनुहुन्छ र रबिन लामिछानेको उत्कृष्ट सिर्जना है, त्यो गाउनु।
हातमा एउटा घडी छ सानो, दिने मान्छे भइसक्यो बिरानो, मेरै बन्न किन सकिनौ, घडी दियो उपहार मायाले, तर समय दिन सकिनौ, घडी दियो उपहार मायाले, तर समय दिन सकिनौ। धेरै धेरै धन्यवाद।
ओके, अब एउटा मोहनजीको पनि गीत सुनौँ न अझै, किनभने तपाईँको आवाज अझै गुन्जिनुपर्छ। त्यसपछि मितेरी साइनोको मैले थोरै प्रसङ्ग निकालेर टुङ्ग्याउँछु।
भन ज्योतिष हेरेर हात केला, हेरेर हात केला, मायाको पुल बन्ला कि भत्केला, चिसो महिना पुसैको आफ्नो पिर लाउँदैन पिर छ उसैको, हेरेर हात केला, हेरेर हात केला, मायाको पुल बन्ला कि भत्केला, चिसो महिना पुसैको आफ्नो पिर लाउँदैन पिर छ उसैको, आफ्नो पिर लाउँदैन पिर छ उसैको। Thank you.
Okay, अब अन्तिममा म मितेरी साइनोको प्रसङ्ग ल्याउन खोजिरहेको छु। यो मितेरी साइनोलाई पनि टुङ्ग्याउन कसरी यो तपाईँहरू बिचको मितेरी साइनो सुरु भयो?
उहाँको र मेरो एउटा गजबको कहानी छ, त्यो त भन्न मिल्दैन, पछि भनौँला। तर हाम्रो के भने एउटा बानी व्यवहार मिल्ने होइन, उहाँ पनि दुःख धेरै पाएको, म पनि दुःख धेरै पाएको, तर पनि उहाँको पनि हाँस्ने स्वभाव, मेरो पनि हाँस्ने स्वभाव होइन, तर हाम्रो कुरा मिल्ने होइन, हरेक कुराहरू हामी दुःख सुख साट्ने, गीत सङ्गीतलाई सँगै रियाज गर्ने होइन, राति 12 वर्षमा सँगै गीत सङ्गीतमा हुन्छौँ।
राति 12 बजीसम्म हामी गाउँदै बस्ने।
आज धेरैभन्दा धेरै खुसी छु। मैले मिजुलाई जुन ठाउँमा देखेको छु, म त अझै लुकिरहेको थिएँ, म खास नदेखाउँ, म साइड बसौँ भन्ने थिएँ, म मानेको थिएन।
उहाँले मानिराख्नु भयो कि
उहाँले आउनु मिजु आउनु भन्नुभयो। त्यहाँबाट मैले किनभने कसैलाई सहयोग गर्दाखेरि लुकेर होइन देखिनै पर्छ भन्ने छैन, अब पर्दा पछाडिबाट पनि सहयोग गर्न सकिन्छ, तर यो मिजुको माया हो, आज सँगै इन्टरभ्यू दिउँ, एउटा सम्झना भन्नुभयो, उहाँलाई पनि धेरै धन्यवाद र तपाईँलाई पनि हृदयदेखि धन्यवाद।
हुन्छ, यो सहयात्रा अझै अगाडि बढोस्। तपाईँलाई धेरै कलाकारहरूले चाहिँ गीत रेकर्ड गरौँ भन्नुभएको छ। मैले तत्कालीन अवस्थामा पनि अर्जुन पोखरेल दाइले पनि अफर गर्नुभएको छ होइन। अनि धेरै
दाइको विषयमा चाहिँ दाइको गीत मैले थोरै गाएको थिएँ, धेरै गाउन सकिनँ त्यति बेला।
पहिले तपाईँले ट्राई गरिसक्नु भएको छ अर्जुन दाइको?
होइन इन्टरभ्यूमा आउनुभयो होला।
नै इन्टरभ्यूमा अनि हामीलाई थाहा थिएन, के अरे दाइले सेयर गर्नुभएको रहेछ, मेरो थाहा थिएन।
ए
आज भाग्य सरकोमा गइसकेपछि थाहा पाएन। भाग्य सरले भनिसकेपछि हामीले थाहा पाएर अनि पछि गएर हेऱ्यौँ। धेरै खुसीको कुरामा हामी धेरै खुसी आज
जस राम्रो अग्रज कलाकारहरूको लिस्टभित्र चाहिँ तपाईँको पनि आवाज परेको छ अहिले।
अहिले
ओके, हुन्छ, धन्यवाद छ। यसपछिका अन्य निरन्तर अन्तर्वार्ताहरू तपाईँलाई आएका सहयोग रकम पनि हस्तान्तरण गर्ने तरिकाले अनि अन्य चाहिँ कलाकारहरूसँग पनि तपाईँलाई भेट्ने चाहना छ, उहाँहरूसँग भेटाउने र निरन्तर गीत सङ्गीतमा लाग्ने तरिकाले गर्नेछौँ। र कतिपय मिडियाकर्मीहरू साथीहरूले पनि तपाईँलाई फोन गरिराख्नु भएको छ, अब निरन्तर इन्टरभ्यूमा आउनुहुन्छ कि के छ?
यस्तो छ, अब के अरे अब उठाएर अब सकिराखेको छैन। अब के अरे कतिपय साथीहरूले फोन गर्नुहुन्छ, कहाँ पऱ्यो भन्नुहुन्छ, अनि त्यो डिस्टर्ब गर्ने खालको तरिकाले पनि गरिराख्नु भएको छ।
मिजुलाई होइन यो साथ सपोर्ट दिने म अनि राजु अर्याल सर हुनुहुन्छ। कुनै दिन समय मिल्यो भने राजु अर्याल र मिजुको पनि हामी मिलाएर तपाईँले लिइदिनु होला होइन, उहाँलाई सम्झिरहेको छौँ यहाँ।
अब हाम्रो यहाँसम्म मलाई यस्तो अवस्थामा भनौँ न खुसीको क्षणहरू प्रदान गरिदिनु भएको मिजु, साथै मेरो साथी राजु अर्याल र भान्जा प्रकाश धमला, उहाँहरूकै दिनरात मेहनतले दिनरात मेरो फोनमा एनी टाइम फोन छ, सेकेन्डमा फोन आएको आएछ। अब मलाई खासै त्यसरी बोल्न आउँदैन, अनि त्यो भएको कारणले म अलिकति अलिकति आत्तिने बानी पनि छ मेरो। अनि त्यही भएर कहिले राजु अर्यालले एउटा फोन राजु अर्यालले उ गरिराख्नु भएको छ, मिजुले फेरि मिजुले के अरे रिसिभ गरेर उहाँहरूलाई कुरा गरिराख्नु भएको छ, इन्टरभ्यूको लागि भनेर फोनहरू आइराखेको छ। के अरे मलाई चाहिँ अलिकति अलि सन्चो नभएको कारणले अलिकति रुगाले गर्दाखेरि मेरो टोन पनि चेन्ज भएको थियो बिचमा। के अरे त्यति बेला पनि मिजुहरूले नै मैले भन्दा चाहिँ उहाँहरूले मान्नु भएन, अनि तपाईँले के अरे तपाईँले आफूले आफूलाई ठुलो सम्झिन थाल्नुभयो भन्नुभयो। तर मेरो टोटल्ली नै टोनै चेन्ज भएको थियो। मिजुहरूले सबै ब्यालेन्समा उहाँहरूलाई राम्रोसँग फोनमा कुरा गरेर सबैलाई चाहिँ ब्यालेन्समा राखिदिनु भयो। अहिले चाहिँ मलाई चाहिँ हेल्प गरिराख्नु भएको राजु अर्याल, मिजु, अनि त्यसपछि प्रकाश धमला। अब कमल सरगम त अब छुट्नै भएन, पहिलो प्रथममै आउनु पऱ्यो। अब कमल सरगम सर, धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हुन्छ, धन्यवाद हजुर दुवैजना।
धन्यवाद सर।